सर नमस्कार।
नमस्कार।
यहाँ लोकसेवासँग सम्बन्धित हुनुहुन्छ, विशेष गरेर प्रशिक्षक हुनुहुन्छ। विद्यार्थीहरू लोकसेवामा करियर खोजिरहनु भएको हुन्छ। करियर खोज्दै गर्दा कोही ब्याङ्किङ क्षेत्रमा जानुभएको छ, कोही संस्थानतर्फ जानुहुन्छ, विभिन्न किसिमका निकायहरूको भागदौडमा अगाडि बढिरहनु भएको छ, करियरको खोजीमा अगाडि बढ्नुहुन्छ। कस्तो विद्यार्थी कुन क्षेत्रमा जानुभयो भने उहाँ सफल हुनुहुन्छ? यो चुज गर्न नसक्दाखेरि पनि विद्यार्थी असफल हुनुहुन्छ?
यो अब चुज गर्ने विषय असफल भन्ने विषय त त्यस्तो रहेन। चुज गर्दाखेरि मान्छेको आफ्नो इच्छाले पनि फरक पर्छ। अब चाहिँ केही साथीहरूलाई चाहिँ आफू एउटा सबल प्रशिक्षक बन्न रुचि हुन्छ हैन। उसले चाहिँ जस्तै प्रशासन सेवामा चाहिँ प्रवेश गरिसकेपछि निजामती सेवामा प्रवेश गरेपछि उसले देशको विभिन्न निकायहरू, राज्यका निकायहरूमा पनि उसको सरुवा हुने भयो, फरक फरक ठाउँको अनुभूति लिने भयो, त्यहाँबाट प्रशासकको रूपमा आफूलाई प्रेजेन्ट गर्ने भयो र विभिन्न जिल्लाहरूमा पनि ऊ घुम्न पाए हैन। एउटा चाहिँ सिडिओको रूपमा कार्यरत हुँदाखेरि अफिसर भएर चाहिँ पालिकाको प्रशासकीय प्रमुख हुँदाखेरि उसले नयाँ नयाँ परिवेशहरूमा चाहिँ आफूलाई त्यहाँ प्रशासकको रूपमा प्रेजेन्ट गर्न पाउने हुने भयो। अब कोही मान्छेको चाहिँ आफू शासक जस्तो बन्ने खालको चाहिँ क्यारेक्टर पनि हुन्छ, भित्री मन पनि हुन्छ, स्वभाव पनि त्यही किसिमले उसले आफूलाई बिल्डअप गरे हुन्छ। अब म अलिकति एक्सपोजर हुन्छु भन्ने टाइपको साथीहरू चाहिँ प्रशासन सेवातर्फ जाँदा राम्रो हो, आफूलाई कस्तो कम्फर्ट फिल हुन्छ। अब कसैलाई चाहिँ अलिकति आर्थिक रूपमा पनि अलिकति बढी चाहिँ सेवा सुविधा भएको ठाउँ खोजौँ, अलिकति बढी सेवा सुविधा पैसा आर्थिक रूपमा वा विदेश भ्रमण जाने वा चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरूसँग चाहिँ आफू टेक्नो फ्रेन्ड बन्ने होइन, अलिकति तालिमहरूमा भ्रमणहरू त्यस्तो रुचाउने साथीहरू चाहिँ प्रायः जस्तो संस्थानहरूमा अझ विशेष गरी अझ कतिपयलाई चाहिँ संस्थान भन्ने बित्तिकै निजामतीतिर जान्छु भन्छ, उसले संस्थानलाई चाहिँ बाइपास गरेर हुन्छ। सेवा सुविधाको हिसाबले हेर्ने हो भने त निजामती प्रशासन सेवातर्फ जानुभन्दा त संस्थानमा बढी छ नि त होइन। इभन विद्युत प्राधिकरणकै, आयल निगमकै हेऱ्यो भने पनि बोनसहरू, एक्स्ट्रा स्यालेरीहरू आर्थिक पाटोबाटोबाट हेर्दा त्यहाँ पनि राम्रो छ, त्यहाँ पनि एउटा पहिचान, त्यसमा पनि पहिचान छ, त्यो बुझाइ मात्र फरक भएको हो नि त।
आर्थिक पाटोबाट हेर्दाखेरि त पहिचानका दृष्टिकोणबाट अलिकति यतातिर नै जा।
त्यहाँ पनि एउटा उसको आफ्नो दायराभित्र त त्यहाँ पनि हाकिम भइन्छ होइन, त्यहाँ पनि उसले गर्ने काममा त ऊ त्यहाँ पनि एक्सपोजर छ होइन। अझै बाहिरको विदेश भ्रमणहरूको अनि बाहिरका ठुल्ठुला कम्पनीहरूसँग, राष्ट्रिय अन्तर्राष्ट्रिय कम्पनीहरूसँग उनीहरूले गर्ने डिल, उसले गरेको ट्रेनिङ लिएको, त्यहाँ पनि उसले व्यक्तित्व विकासहरू त्यहाँ पनि छ।
भनेपछि व्यक्तिले करियर बनाउँदाखेरि आफूलाई चिन्नुपर्ने रहेछ, त्यहाँनिर चाहिँ अनि मात्रै कुन क्षेत्रका लागि आफू फिट छु भन्ने कुरा चाहिँ पहिचान गर्न सकियो भने
आफूलाई चिन्नु हो, फिट छु, त्यसरी भयो भने सजिलो भयो। कहिलेकाहीँ विषयगत रूपले पनि मान्छेले बाटो खोज्नुपर्छ। जस्तै ब्याङ्किङ सेक्टरतिर जान खोज्ने साथीहरू पनि हुनुहुन्छ नि त, पढाइको विषय पनि मिल्यो र रुचि पनि ब्याङ्किङ सेवामा प्रवेश गर्नु छ भने त्यहाँ पनि उपयुक्त छ होइन। अब तपाईँ फिजिकल्ली फिट पनि हुनुहुन्छ, यसो हेर्दै म चाहिँ अलिकति हुँ है जोडबलको साथ छ भने आर्मी प्रहरीको चाहिँ तपाईँको सेवा प्रवेश गर्न पनि सकियो होइन। अझै त्यहाँ अलिक बाठो आइडिया लाउनेले त बाठो आइडिया लाउने मान्छेले त 18 वर्षमा आर्मी प्रहरीमा सेवा प्रवेश गरिदियो भने तपाईँको 16 वर्ष सेवा अवधि कारण झन्डै 34 वर्षमा त उसको पेन्सन पाक्छ।
क्याडेटदेखि लिएर अर्को सेवा फेरि सुरु गर्न सक्छ।
34 वर्षको उमेर जतिखेर मान्छे म के गरौँ के गरौँ भनेर दौडधुप भइरहेको हुन्छ, ऊ त्यतिखेरसम्म त उसले पेन्सन पकाइसकेको हुन्छ। राइट टाइम राइट डिसिसन भनेको चाहिँ त्यहाँ पनि प्रयोग हुन्छ। त्यस भए हुनाले हामीले सेवा चाहिँ सबै सेवा एकदम उत्कृष्ट छन् होइन। तपाईँ आफूलाई क्यारेक्टरली पर्फेक्ट र पढाइसँग पनि म्याच गर्ने रोज्दाखेरि राम्रो हुन्छ।
पक्कै पनि यो करियरसँग जोडिने भएर हाम्रो कार्यक्रम पनि योसँग सम्बद्ध रहेर करियर चुज गर्दाखेरि विद्यार्थीहरू अप्ठ्यारोमा पर्ने गर्नुहुन्छ। कतिपय विद्यार्थीहरू लोकसेवाका लागि फिट हुनुहुन्न, अन्य क्षेत्रका लागि सफल हुनुहुन्छ, तर लोकसेवामा दौडिरहनु भएको हुन्छ, समय त्यहाँनिर खर्च गरिरहनु भएको हुन्छ। यस्ता विद्यार्थीहरूलाई यहाँहरूले कस्तो सजेसन दिने गर्नुहुन्छ कि सबै सफल हुनुहुन्छ भन्नुहुन्छ?
होइन। अब म सरकारी सेवामै प्रवेश गर्न चाहने साथीहरूलाई मैले अहिलेसम्म दिने सल्लाह चाहिँ 1 वर्ष 2 वर्ष अथाह मेहनत गर्नुहोस् होइन। तपाईँको मेहनतले मात्र सफलता आउँछ भन्ने पनि छैन। मेहनत गर्नुभएको छ, मेहनत सँगसँगै तपाईँले गरेको मेहनत चाहिँ राइट प्लेसमा चाहिँ त्यो भयो भने त्यसले रिजल्ट पनि राम्रो दिन्छ होइन। कहिलेकाहीँ तपाईँ अथाह पढ्नु भएको हुन्छ तर त्यो तपाईँको त्यो लेखनमा चाहिँ मिल्दिँदैन, तालमेल मिल्दिँदैन वा पढेको कुरा चाहिँ फेरि परीक्षामा नआइदिन सक्छ होइन। दायरा धेरै छ प्रश्नको, त्यसले गर्दा मान्छे असफल हुनु दोस्रो पाटो। तर तपाईँले चाहिँ आयोगकै तयारी गर्छु, म सरकारी जागिरी नै खान्छु भन्ने साथीहरूलाई 1 वर्षदेखि 2 वर्ष चाहिँ एकदमै धेरै मेहनत गर्नुहोस्। 1-2 वर्षभित्र सफलता प्राप्त हुन्छ नै, नहुने होइन, तपाईँको मेहनतमा भर पर्छ, हुन्छ। भएन भने नयाँ फिल्ड चाहिँ रोज्नुपर्छ, अल्मलिनु चाहिँ हुँदैन।
अब यो अध्ययन गरेका विद्यार्थीहरू कतिपय हुनुहुन्छ, अध्ययनले मात्रै पूर्णता प्राप्त गर्छ कि लेखन सिपमा बढी मात्रामा दक्ष हुनुपर्छ?
अध्ययन, आफूले गरेको अध्ययनलाई प्रेजेन्टेसन चाहिँ पर्फेक्ट हुनु पर्यो। तपाईँले धेरै कुरा जान्नु भएको छ होइन, तर त्यसलाई शब्द चयन गरेर व्यवस्थित रूपमा त्यसलाई पस्किन जान्नु भएन भने होइन। त अब उत्तर पुस्तिका चेक गर्ने सरहरू जो हुनुहुन्छ उहाँहरू त धेरै पढेको विज्ञ सरहरूले चेक गर्नुहुन्छ नि त। त्यो तपाईँले लेखेको शैली, त्यो शब्द कसरी डोर्याइरहनु भएको छ उहाँहरूले त चेक गर्नुहुन्छ, मूल्याङ्कन गर्नुहुन्छ। त्यो भन्नाले हाम्रो आफ्नो नलेजलाई चाहिँ प्रेजेन्टेसन गर्ने शैली चाहिँ मिल्नुपर्छ। त्यो दुइटै तालमेल मिल्यो भने सायद नतिजा राम्रै आउँछ।
कतिपयको लेखन शैली चाहिँ अलिकति हुँदैन, कतिपयको एकदमै त्यो आफ्नो दक्षता चाहिँ हुन्छ।
हुन्छ, कमजोरी हो।
यो हाम्रो अलिकति मूल्याङ्कन प्रणालीप्रति पनि प्रश्न कतै उठ्छ कि उठ्दैन?
होइन, मूल्याङ्कन प्रणाली होइन, त्यो त क्यान्डिडेटकै कमजोरी हो नि त। तपाईँसँग नलेज धेरै छ तर त्यसलाई तपाईँले लेख्नु भएन भने त भएन नि त। म अथाह विद्वान छु भन्ने परीक्षामा लेखेन भने त्यसको मेरो नतिजा बिग्रियो भन्न पाइँदैन।
भनेपछि मूल्याङ्कन
तपाईँले पढेको, तपाईँले जानेको ज्ञानलाई चाहिँ अर्को उत्तर पुस्तिकामा व्यवस्थित रूपमा पस्किन जान्नु पर्यो। जस्तै यसको इक्जाम्पल म तपाईँलाई दिन्छु।
अब
हामी खाना खाँदा थकालीमा खाना खानु र चाहिँ घर खाना पनि फरक छ नि त। खाना उही हो सबै, त्यहाँ टक्क मिलाएर चाहिँ चामललाई राख्ने तरिका होइन, वरिपरि अचार मिलाएर सट्ट हेर्दा चिटिक्कै टेबल भयो नि त।
राखिदिएको हुन्छ,
हो, त्यो पस्किन चाहिँ जान्नु पऱ्यो।
पस्किन कसरी दियो?
त्यसको मूल्य लिने हो नि त, उसले बढी पैसा लिन्छ। खानेकुराहरू त त्यही हो, पसलबाट किनेर ल्याउने उसले त सबै त्यही हो, पकाउने त्यही हो, सबै त्यही छ, किन मूल्य बढी छ त भनेर
भनेपछि वाउ भन्ने किसिमबाट चाहिँ बाहिर आयो भने उत्तर पनि पक्कै पनि सफल हुन्छ।
आउनु पर्यो। पक्कै सफल।